गुड नाइट भइसकेको।
आयो विराट बुहारी सबै आयो,
फर्स्टमा यही हाल्नु पर्यो।
बुहारी नानी सबै आयो।
हेलो एभ्रिवान, सबैलाई आज दसैँको विजयलक्ष्मीको दिन मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट समस्त मेरो साथीवर्गहरूलाई या आफन्तहरू या मित्रवर्गहरूलाई चाहिँ मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट हार्दिक हार्दिक शुभकामना बधाई छ। विजयदशमी कसरी मनाउँछु भन्ने चिज म आज यो भिडियोमा लिएर आएको छु। सो हजुरहरूले पनि आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो तरिकाले विजयदशमी मनाउँदै हुनुहुन्छ होला। सो तपाईँहरू पनि यसरी नै भिडियो गरेर हामीलाई जानकारी दिनुहोस् र म पनि आजको दिन म कसरी चाहिँ यो विजयदशमी मनाउने छु त्यो चिज चाहिँ म लिएर आएको छु। हेर्दै जानुहोस् मेरो भिडियोलाई, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् and don't forget to subscribe my channel. Let's start the video. So guys, अबको दिन चाहिँ हाम्रो कस्तो चल्दैछ भन्दाखेरि फर्स्ट दिनको सुरुवात मैले चाहिँ आज पूजा गरेँ, घरको पूजा गरेको छु, पूजा गरिसकेँ। सो अब चाहिँ मैले चाहिँ मेरो काम चिकन बनाउने, म चिकन बनाउँछु। सबभन्दा पहिला चाहिँ त्यो टिकाको चामल खै, त्यसलाई टिकाको चामललाई चाहिँ पहिला मैले यसलाई चाहिँ पानीमा भिजाइराख्नु पर्ने रहेछ। यो ल्याएको छु टिकाको चामल चाहिँ मैले यो ल्याएको छु, यसलाई चाहिँ भिजाउनु पर्ने रहेछ हो। सो भिजाएर राख्छु अहिले फिलहाल चाहिँ म आधी भिजाउँछु है, यो यत्रो चाहिँ एक पाउ छ, यत्रो किन आधी भिजाइराख्छु, आधी पछि जान्छ नि।
अलिकति भिजाउन अहिले नानी र अझै त र दैलोमा लाउनुपर्छ।
त्यही त,
दैलोमा कसरी लाउनुपर्छ याद छ?
त्यो अहिले हेर्नुपर्छ युट्युबमा।
यस्तो पोका गरेर थियो।
कति हुन्छ।
सो अलिकति यहाँ यति यस्तो लागेर बाँकी चाहिँ राख्छु म, यति हुन्छ होला है। होइन अझै यति यति चाहिँ राख्छु, यति चाहिँ म फेरि राख्छु, स्टोर गर्छु। अझ यो पनि जान्छ आफ्नो आफ्नो बाजे बोजूकोमा। ओए कहिले जान्छस्?
अहिले
नाम भन् त,
My name is Sejal Pradhan.
तर मैले इङ्ग्लिसमा सोधेको छु।
मेरो नाम महेन्द्र प्रधान।
होइन, म मासु उयो गर्दा उठ्छु कि भुट्दा उठ्छु कि यो मासु काट्नु त भइसक्यो, अहिले पकाउनु।
कहाँ छ त्यो के अरे अचार पाउँछ?
अचार पाउँछ नि।
चाहिँ आज मैले ब्रोइलर, मेरो कोइलर पालेको थिएँ, त्यो चाहिँ काम आयो फाइनली हो।
ततालो ततालो।
अझै छ मसँग 8वटा, र यो चाहिँ अब तिहारमा हुन्छ। सो मेहनतको फल चाहिँ यसरी पाउँछ है साथी हो। अस्ति पालेको चाहिँ आज चाहिँ यसको युटिलाइज हुँदैछ। मैले यो भैँसीको मासु बनाउनु आँटेको छु हो, चेन्ज भयो। उसले चाहिँ चिकन बनाउँछ अरे, किनभने मैले बनाएको चिकन मिठो हुँदैन अरे नानीले भनेको। ठिकै छ, म भैँसीको मासु बनाउँछु होइन। के छ यहाँनिर गर्दैछ। ओ मैले बनाएको मासु किन मन पराएको तिमीले? चिकन मैले बनाएको मन पर्दैन अरे आमाले त्यसै भने त। कसलाई बनाउँछु म चिकन? ल गाउँको भाइब कस्तो छ म त्यो अलिकति देखाउँछु ल। गाउँमा गएर कसो घरमा के गर्दैछ अलिकति म देखाउनु गइरहेको छु ल। यतिखेर यस्तो दामी फुलिरहेको छ रातो फुल। पहिला चाहिँ हामी यसो यस्तो क्या गरेर चाहिँ यहाँबाट चुस्थ्यौँ रस, कस्तो मिठो हुन्थ्यो है नानीहरू हुँदा। खोइ मामा कस्तो गर्दैछ यिनीहरू? आज ह्याप्पी छ, नाच्दैछ यिनीहरू। आज यहाँ दसैँ एकदम लागिरहेको छ हाम्रो
बोटुको घर दामी बनाउँदैछु भने।
मामालाई, राजु बडा, रोशन।
सबैलाई छ फ्रेन्ड्सहरूलाई।
यो त म काटिहाल्छु नि, किन चिन्ता गरेको।
सबैलाई शुभकामना होस्, ह्याप्पी दसरा, राम्रो दिन बितोस्।
ल ल ल, दसैँको उपलक्ष्यमा यो गीत चाहिँ हाम्रो मामाकोबाट हेर्नुहोस् है।
मिस्टेकहरू हुनसक्छ है, गायकहरू होइन, अब कोसिस चाहिँ गर्ने हेरेको।
दामी मामा, दामी दामी दामी। यो मामाकोबाट मामा एकदमै राम्रो गाउनुहुन्छ। आज दसहराको दिन गाउनु हुँदैछ, धेरै दिन पश्चात, धेरै दिन बादमा।
जुलुम जुलुम जुलुम। यहाँ चाहिँ हल्का दसैँ लागिरहेको छ केटाहरूलाई हो। अब यतातिर हेरौँ के हुन्छ। यो अर्को दसैँमा दसैँमा खालि
दसैँ हुँदैछ अब हुनु आँटेको छ दसैँ चाहिँ।
टपरा कहाँ राखेको छ यिनीहरूले? यहाँ रहेछ पत्ता। आज चाहिँ म टपरी बुनेर चाहिँ टपरीमा भात खानु बनाइरहेको छु। दसैँको टाइममा चाहिँ टपरीमा भात खानु अरे नि त हो।
आज यस्तो यी टपरीमा खाना खानु त हो।
सो अलिक यसो गर, फैलाइराखौँ।
ओलिसक्यो त।
ओइलेसँग अलिक फैला न एकछिन, त्यो थाक राखेर कहाँ हुन्छ त्यस्तो पाराले।
ए
हेर्नुहोस् है, मेरो यो खोर्सानी पनि यस्तो दामी भइरहेको छ। यो पनि देखाइदिएको नि सँगै, यस्तो दामी कि ठाडे खोर्सानी फलिरहेको छ मजाले। चाहिँ सब्जी बनाउँदै थिएँ, सायद डढ्यो होला हो। अब चाहिँ टिकाको तयारी गर्नु पऱ्यो। म चाहिँ
कुच गर्नुपर्छ त्यो दार्जिलिङ
दसैँ हल्का फुल्का आमामा सुरु पनि गरेको
दसैँ हुँदैछ, दसैँ मैले गर्दैन, तपाईँ घुम्नुहुन्छ मामाहरूकोतिर गएपछि अन्त।
ल तेरो त्यो चाहिँ हेरेको नि त। म त टिका नलाइ खानु भएन नि त। यसले सुरु गर्दैछ दसैँ, यसलाई लाग्ने रहेछ। ए चाहिँ म टपरी गाँस्नु आँटेको, हेर्नुहोस् है, सिक्छु अहिलेसम्म राम्रोसँग त गरेको छुइनँ कि, ट्राई चाहिँ गर्छु ल। हेर्नुहोस् है,
म रेकर्ड गरिदिन्छु।
जान्दिनँ यसो के हुन्छ,
हेलो गाइस, म चाहिँ बडीहरूकोमा आएको छु, हेर्नुहोस् है। बडा चाहिँ बनाउनु हुँदैछ है। आज चाहिँ हो टिका लाउने दिन,
के टिका लाउनु दिन्छ
मतलब दसैँ। दसैँमा चाहिँ रमाइलो हुन्छ। बडा चाहिँ यो के के गर्नु हुँदैछ, यो हुन्छ नि त्यो केराको पत्ताले चाहिँ पटुका जस्तै बनाउनु हुँदैछ है।
कपडा
टपडा टपडा
बाजे फोटोको।
टपडा बडी बडी
थाल पनि अलिक
सो गाइस रेडी भइसक्यो। अब म चाहिँ यहाँनिर चाहिँ टिका लगाइदिनु आँटेको थिएँ। यस्तो टिका रेडी बनाएको छु। हाम्रो चाहिँ राईको वाइटमै हुन्छ हो।
एउटा फोटो खिचेको।
त्यो कहाँ गयो?
नचिने दिनु नि छोराछोरीलाई दिने।
आयो टिका लाउनु।
पऱ्यो नि त, तिनवटा परेको कि।
फ्याँक्नु छ होला अन्त कहाँ हुन्छ?
ल भिडियो आउँदैछ होला त्यहाँ।
यसो गरेर फ्याँक्छ है।
अँ, यसो त यहीँ फ्याँकेँ।
के भने
खै एकखेप मजाले, एकखेप मजाले।
चलन चाहिँ यस्तो छ, नानीलाई दिएर हो भाग्य भने हुनु, राम्रोसँग उयो गर्नु है।
यसमा त्यो भइहाल्छ, मलाई त्यो हो, मेरो फोटो खिच्नु झन् पाउनु।
यहाँनिर दिँदैछ।
1000 रुपियाँ
माग न दादालाई 500, म दुईजनाले 500 अघि बेचेको पैसाहरू।
अब ल हाम्रो यस्तो छ है हाम्रो चाहिँ।
ल रिठेलाई उयो गरिदिनु त,
काका
दसैँको टिका
ल बस
अघि लगाएछ नि तिनजनासँगै एकैचोटि लगाउनु पर्थ्यो नि। कसले लगाइदियो? बाबाले?
कति हो बाबाले?
बडाले लगाइदिएन?
अहिले लगाइदिन्छ।
पठाउनु त अहिले चाहिन्छ होला। लाखौँ झर्यो त
त्यो सक्दिनँ म यो।
यसो योसँग निकाल्नु न कलश
गिलो भयो क्या।
के तँले चाहिँ मेरो हातमा धुला खान्छ, अरू कोही नखाए।
बोकेर मुनि कलश।
साँच्ची
साँच्ची भनेको, साँच्ची भनेको चाहिँ
साँच्ची
ल ऊ निस्किँदैछ।
ए राम्रोसँग गर्नु, त्यस्तो रातभरि बादमा केही नहोस् भगवान्ले।
होइन यिनीहरूलाई टिका
कमाइ गरेर
ए अघि भएको थिएन?
बोक्दै थियो।
होस् भयो त, ल भाग्यमानी भनेको टेर्नु, आशीर्वाद एकदम सदा सुख रहनु, तिमीहरूलाई सधैँभरि के पो भगवान्ले आशीर्वाद दियोस्, सबै कुरो चिताकहरू।
सदा सुख रहनु।
केटाहरू चाहिँ नपठाए तर
कहाँ
यसले त केटा बनाइरहेको छ दाइले त।
मेरो उयो छैन यसलाई।
उठ्नु न अन्त।
राम्रो नि मसिनो दिला किन मसिनो दिला।
खै जमाना तिमीहरूको दिएको कानमा सुन्नुपर्छ।
यिनीहरू चाहिँ
ठुलो हुनु, अलिक बढ्नु हो।
सक्छ त।
यहाँ राखिन्छ त्यो दुईटा हातले लगाइदिनुपर्छ, एउटा हातले कहाँ हुन्छ? मैले बहिनीलाई क्या, बहिनी के अरे किशोर काकीलाई बुहारी त बोलाइलो रहेछ भनेर बोल्छ दिदी, बरु म कम्ती बोल्छु कि बुहारी त बोल्छ नि सबसँग, फर्साइलो छ भन्दै थियो क्या। अँ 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 म बरु कम्ती बोल्छु भन्दै काकी। ऊ त त्यस्तै हो नि त आदत के, पहिल्यैदेखि त्यस्तै बिस्तारै सानो स्वरले बोल्ने क्या।
टिका लाउँदैछ हौ।
आयो किशोर, नयन, धीरा, कुडी चाहिँ सबै आयो। मन्जुको भाइ सधैँ आउँछ त्यो मनिष क्या, सधैँ आउँछ।
त्यो त पछाडि के देख्यो होला हौ?
कहाँ?
भिडियोग्राफी आउँदैन यिनीहरूलाई।
हेर्न अब यहाँबाट झन् पुरा मजाले देखिरहेको छ।
गर्छु त अन्त मजाले है, म हेरिरहन्छु नि। हात पुस्नु।
सो गाइस, मैले चाहिँ लगाइसकेँ हो टिका लगाइदिइसकेँ। मेरो चाहिँ खाली छ, किनभने मैले चाहिँ अब माथि गएर लाउनुपर्छ बाबा आमाको हो। सो यहाँ चाहिँ भिडियो तपाईँहरूले पनि बनाउँदै हुनुहुन्छ होला अवश्य पनि, मलाई थाहा छ। र आफ्नो तरिकाले सायद चाहिँ आज 11:50 थियो, त अलिकति डिले भयो म चाहिँ हो। सो केही छैन, लगाइदिइसकेँ, कम्प्लिट गरिसकेँ। सो हेर्दै जानुहोस् मेरो भिडियोलाई। सो अब चाहिँ हामी खानुतर्फ लाग्नुपर्छ हो।
खिचेर बियरहरू खानु
यहाँनिर चाहिँ
ल ल फोटो खिचौँ त्यहाँ उयो गरौँ, तलै खिच्नुपर्छ है।
ल यहाँ बस नि त, फोटो खिच्छौँ मेरो यहाँ हो, यहाँ फोटो खिच्छु। अब यिनीहरूले भन्दैछ फोटो खिच्नु भनेर खानुपर्छ।
ठुलो टिका लगाउनु
त्यो पछाडि चाहिँ भोक लागिरहेको छ मलाई पनि।
सर्टमा सुहाउँछ नि फेरि।
सर्टमा
यिनीहरूलाई सुहाउँछ भनेको सर्टमा।
के हो यो?
ल त्यहाँ बसौँ। तपाईँलाई त बोलाइहालेको फेरि यस्तो छिटो खाएको पनि छैन त।
त्यही त, यस्तो हुन्छ भनेर मैले उयो गरेको।
खोइ त अब न भन्नु सकिनँ। तिमीहरू के खान्छस्? अहिले अझ एक एउटा बोतल दिएको भए त अन्त एक बोतल एक बोतल दिएको, आफ्नोमा खाएको, आफ्नोमा खाएको भए त।
ला यो बोतलमा त होइन, यसमा त घट्दै रहेछ हेर्नु न। यसमा त के हो, कम्ती हुँदो रहेछ, कम्ती ज्यादा भनेर।
दिनु आधी छ त यहाँ।
त्यो राख्न, त्यो मेरो हो, राख। बुझ्नु हुँदैन, मैले ठिक्क लिमिट राख्नु।
एउटा मात्रै कहाँ हुन्छ, दुइटा खानु पऱ्यो नि त होइन।
मसँग
सबैजना खाऊँ बिल बराबर भइहाल्यो।
उयो आउनु किन
त्यो आफ्नो खाएको हिसाब गर्न।
यहाँ मुनि छ एक बोतल।
खाइदिउँ खाइदिउँ। ल कति मात्रै झुक्नु न
तपाईँकोबाट एउटा
त्यो चढाएको होइन, त्यहाँ राख्नु,
नानी, खा तिमीहरूले के खान्छ?
ए दुई बोतल लगिसके।
चढाएको त्यो।
दुई बोतल पिनेको
त्यही त, म जति खान्छु म हिसाब दिन्छु हो। सन्जयमा गएर एउटा
एउटा सन्जय मामाकोबाट ल, तपाईँकोबाट पनि दिइहाल्नु न त एउटा।
म अरू डल्लै दिइहाल्छु म।
कस्तो फोन हेर्दा सन्जु दिदीहरू होला है, हेर्दा फोन
हामी दुईजना खाएको नि त होइन। हामी तपाईँले एउटा दिनु हुन्छ 10 भाग भाइहरूले पाउँछ
नयाँ आएको छैन।
दिए त अन्त लु एउटा
होइन, अरू म दिइहाल्छु भने त
त्यो दुई बोतल दिएन, दुई बोतल दिइस् होइन।
चारजना खाला ज्यादा
यो खाँदै गरेको हालिदिनु नि।
खाना नखाइ आएको खाना त अब अहिले आधा किलो मासु त हारा न पुग्दैन नि।
अब यो कसले खान्छ यो? कसले काटेको यो?
के हो त्यो?